यो पनि अनसर्टेनिटी प्रिन्सिपलसँग रिलेटेड क्वेसन। यो क्वेसन पढौँ पहिला। If the electron's position can be measured to an accuracy of 10 to the power minus 9 meter, how accurately the velocity be measured? भनेपछि यो अनसर्टेनिटी प्रिन्सिपलसँग रिलेटेड क्वेसन हो। अनसर्टेनिटी प्रिन्सिपलले के भन्छ भने हामीलाई, ओके, अनसर्टेनिटी प्रिन्सिपलको फर्मुला के छ भने यो पोजिसन भेक्टर र पोजिसन र मोमेन्टम बिचको हामीसँग अनसर्टेनिटी प्रिन्सिपल छ। Del x into del p भनेको less than or equal to h by twice pi भन्ने हाम्रो फर्मुला छ। अब हामीले यसलाई के गरौँ भने यहाँ हामीलाई भेलोसिटी निकाल भनेको छ। भेलोसिटी त मोमेन्टममा हुन्छ। डेल एक्स इन्टु मोमेन्टम भनेको हाम्रो कति हुन्छ भने भेलोसिटी इन्टु यो डेल भनेको एम भी भयो, यो एच बाई ट्वाइस पाई। अब मैले यो डेल एक्स यो एमलाई बाहिर निकालेँ, del v is equal to h by twice pi। मलाई भेलोसिटी निकाल्नु पर्ने हो भने del v is equal to h by twice pi into del x into m हो। यो फर्मुला मैले लगाउनु पऱ्यो। अब म यहाँ पहिला गिभन कन्डिसन लेख्छु। If the electron position can be measured to an accuracy of 10 to the power minus 9 meter भनेको position uncertainty in position, uncertainty in position भनेको -9 मिटर, यसलाई अनसर्टेनिटी इन पोजिसन भन्छ है। अनि how accurately the velocity be measured भनेको uncertainty in velocity is equal to कति भनेर क्वेसनले सोध्यो। M is equal to 9.1 into 10 to the power minus 31 kg। बुझिन्छ भने ल्याङ्ग्वेज लेखिरहनु आवश्यक छैन, आफूलाई चाहिँ थाहा हुनु पर्यो। Now using uncertainty principle, uncertainty principle अनुसार के छ भने मोमेन्टम र पोजिसन भेक्टर बिचको पोजिसन र मोमेन्टमको रिलेसन के छ भने del x del p is less than or equal to h by twice pi। मैले यो less than or equal to भनेर भनिनँ, त्यो टर्म मैले मिनिमम उसमा राखेँ। अब त्यसो हो भने मेरो यहाँ के आयो, डेल एक्स भनेको मलाई त डेल भी चाहिएको होइन, डेल भी भनेको यहाँबाट डेल भी यहाँ सिधै लेखिदिन्छु म, h by twice m pi पनि छ, यो यम यता आयो ट्वाइस पाई यम, अनि त्यसपछि हाम्रो भनेपछि डेल एक्स सबै भ्यालु राखिदियो। एच भनेको 6.62 into 10 to the power minus 34 अनि 2 भयो, मास भनेको 9.1 into 10 to the power minus 31, pi भने पाई नै भइहाल्यो। अनि त्यसपछि डेल एक्स भनेको मेरो 10 to the power minus 9। ल कति आयो त एन्सर? अब यसलाई क्यालकुलेटरमा हेरिदिउँ। क्यालकुलेटरमा गर्दा तलको भ्यालु हेरौँ है त, 2 into 9.1 into 10 to the power minus 31 into pi into 10 to the power minus 9। यो तलको भ्यालु भयो होइन, तलको भ्यालु भनेको हाम्रो 5.71 into 10 to the power 39 छ। यसलाई 6.62 into 10 to the power minus 34, अनि त्यसपछि यो भनेको 5.7 into 10 to the power 72 पनि छ, 72 लेखे नि हुन्छ, 5.72 10 to the power minus 39। यो गर्दाखेरि 6.62 into 10 to the power minus 34 divide by पहिलाको टर्म भनेपछि हाम्रो एन्सर कति आयो भने यसमा 101, यसो जे भ्यालु आएको छ त्यही लेख्छ है, 115780.8 हो। यसलाई मैले सर्टकटमा लेख्दाखेरि कति आयो भने 1.1, साइन्टिफिक फर्ममा लेख्दाखेरि 1.15 लेख्यो भने 1 2 3 4 5। यसको यो चाहिँ कसरी गर्नु भने मेरो सजेसन, यो गर्दाखेरि म कलर चेन्ज गर्न खोजेको अहिले चाहिँ यहाँ के गर्नुहोस् भने यो डेसिमल यहाँ छ, यो डेसिमललाई हामीले एक स्टेप, दुई स्टेप, तिन स्टेप, चार स्टेप, पाँच स्टेप यहाँ ल्याउँदैछौँ भने 1.15 into 10 to the power 5 meter per second।
लास्टमा लेखिदिउँ, देयरफोर the velocity. अब यहाँ के भनेको छ? How accurately the velocity be measured. Therefore the velocity can be measured accurately in the order of 1.15 into 10 to the power 5 meter per second. Simple, त्यो गाह्रो छैन।